मिलेको अग्लो ज्यान, बोल्ने आँखा, आकर्षक व्यक्तित्व, मानौ यिनी एकादेशकी राजकुमारी हुन्। यी सुन्दरीलाई आजका मितिसम्म नेपाली फिल्म क्षेत्रले चिन्दैन। त्यसो त उनले पनि जानिसकेकी छैनन् यस क्षेत्रलाई, किनभने भर्खरै नेपाली फिल्मसँग उनको जम्काभेट भएको छ। नेपाली फिल्म आकाशमा आउँदो कार्तिक 2बाट फिल्म ऐश्वर्य मार्फत यिनै सुन्दरी अभिनेत्री विधिवत रूपमा उदाउनेछिन्। उनी ऐश्वर्य बनेर दर्शकबीच रिलिज हुँदैछिन्। उनी अर्थात् फिल्म ऐश्वर्यकी नायिका दीपिका प्रसाई। केही वर्ष विदेशिएर घर फर्केका ह्यान्डसम अभिनेता रमेश उप्रेतीसँगको अनस्क्रिन रोमान्सले भरिएको फिल्म ऐश्वर्या नेपाली फिल्मका दर्शकका लागि प्रतीक्षित फिल्म बन्ने अनुमान गर्न सकिन्छ। रमेश र दीपिकाको जीवन्त अभिनयले भरिएको यही फिल्म ऐश्वर्याको एउटा गीत आज दर्शकमाझ आएको छ। दीपिकाको सुन्दरता र फिल्मको रोमाञ्चकता बुझ्न यही एउटा गीत पर्याप्त छ। रमेश र दीपिकाको जोडीले दर्शक रिझाउनका लागि नै हो मुस्ताङको चिसोमा ग्ल्यामर पस्केको। कुनै नेपाली फिल्मले कैद गर्न नसकेका दृश्यहरू खिचेर छायाकार सुदीप बरालले ऐश्वर्यामा रोमाञ्चकता थपेका छन्। अर्जुन पोखरेलको सङ्गीत अनि सुगम पोखरेल र अन्जु पन्तको स्वरको जादुले गीतलाई उचाइ दिएको छ। निर्देशक दिवाकर भट्टराईको कमान्डमा तयार भएको ऐश्वर्याले दर्शकलाई कसरी बाँध्ने हो, यसका लागि आउँदो दीपावली पर्खिनु पर्ला।
तर के कुरामा ढुक्क हुन सकिन्छ भने सुन्दरी अभिनेत्री दीपिकाको जादु सुरु हुन भने ऐश्वर्याको यही एउटा गीत काफी छ।